हाई एभ्रिवान, नमस्कार। पाण्डे भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म ठाडो बत्ती र पाँच सुते बत्ती कसरी काट्ने, साथै हामीले दैनिकी पूजा गर्दा दियो र आरतीमा कति सुते बाती राख्ने त्यो पनि देखाउन भन्न गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल अब सुरु गरौँ है त। ठाडो बत्ती काट्नको लागि चाहिँ धेरै सामान त्यस्तो केही चाहिँदैन, अलिकति रुवा र दुध मात्रै भए पनि हुन्छ हामीलाई। कम्ती रुवा लिने, त्यसलाई चाहिँ चारैतिरबाट मोडेर दह्रो डल्लो बनाउनु पर्छ। अनि कम्ती रुवाले अर्को रुवा लिने, फेरि त्यसलाई चाहिँ चारैतिर फिजाएर अघि मोडेको डल्लो चाहिँ त्यो रुवाभित्र हालिदिने अनि रुवालाई चाहिँ हल्का चारैतिरबाट चुचो तान्दै माथितर्फ ल्याउनुपर्छ। कम्ती हातमा दुध लगाउँदै तान्दै गर्नुपर्छ, दह्रो हुन्छ यसरी गर्दा। हामीले चाहिँ गणेश भगवानको लागि मोदक बनाए जस्तै गरेर माथिबाट चारैतिरबाट माथिबाट चुचो तान्दै तान्दै हल्का हातले ल्याउने। तलपट्टि कम्ती रुवाले पनि अलिकति मोडेर तान्नुपर्छ। यसरी हुँदाखेरि डल्लो दह्रो हुन्छ, लड्ने डर हुँदैन। हुन त अहिले बजारमा धेरै ठाडो बत्तीहरू पनि आइसकेको छ, हामी किनेर ल्याएर बाल्न पनि सक्छौँ, तर कुनै टाइम चाहिँ हामीसँग समय हुँदैन जानको लागि, त्यति बेला चाहिँ यसरी बनाएर बाल्न सक्छौँ हामीले। धेरै साथीहरूको गुनासो पनि छ कि हामीले ठाडो बत्ती बनाउँदाखेरि अडिँदैन, लड्छ, धेरै समयसम्म बत्ती पनि बल्दैन भन्नुहुन्छ, तर यसरी बनाउनु भयो भने चाहिँ लड्दैन पनि र धेरै समयसम्म बत्ती पनि बलि नै रहन्छ। अब हामी चाहिँ पाँच सुते बाती काट्दैछौँ साथीहरू। अहिले चाहिँ रुवाले बाती काट्न छोडिसक्नु भएको छ, यस्तो डल्लोले काट्नुहुन्छ। यस्तो डल्लोले बाती काट्दा चाहिँ धेरै सजिलो हुन्छ र छिटो पनि हुन्छ। पाँच सुते बाती यसरी काट्दाखेरि चाहिँ हातमा कि त अष्टगन्ध कि त सिन्दुर खरानी जे लगाएर गर्दा पनि हुन्छ। हामीले यसरी चाहिँ तलपट्टि दुईटा माथिपट्टि दुईटा गरेर गर्नुपर्छ अनि माथिबाट अर्को सर्को लगाएर माथि तिनवटा मुनि दुईटा बनाउनुपर्छ। यसरी नै आफूतिरबाट बाती बाट्ने। साथीहरू, यो चाहिँ तलको मुन्द्रा भन्छ। पहिला पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो यो चाहिँ मोक्षद्वार हो, मोक्ष जाने बाटो भन्नुहुन्थ्यो है। अहिले चाहिँ यस्तो मुन्द्रा बनाउन छोडिसक्नु भएको छ, म पनि बनाउँदिनँ। यसरी चाहिँ हामीले पाँच सुते बाती काट्न सक्छौँ साथीहरू। हामीले चाहिँ नित्य पूजा गर्दाखेरि दियोमा हामीले जहिले पनि पाँच सुते बाती बाल्नुपर्छ, जोडी जोडी बाती बाल्नुपर्छ, कि त दुईटा चारवटा छवटा यसरी बाल्नुपर्छ, बिजोडी चाहिँ कहिले पनि बाल्नु हुँदैन। अनि हामीले पूजा गरिसकेपछि अन्तिममा आरती गर्दा चाहिँ जहिले पनि पाँचवटा बातीभन्दा धेरै नै बाती हालेर आरती गर्नुपर्ने हुन्छ, किनभने हामीले पञ्चवटी देवी देवताको आरती गर्नुपर्ने हुँदाखेरि चाहिँ हामीले पाँचवटा भन्दा धेरै नै बाती हाल्नुपर्ने हुन्छ। हवस् त साथीहरू, फेरि फेरि यस्तै भिडियो हेर्नका लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई यस्तै केही कुरा आएन जानिनँ भने कमेन्टमा पनि लेखेर भनिदिनु होला। हवस् त।